प्रधानमन्त्रीको कार्यालयको भित्तामा रवि लामिछानेको फोटो हुन्थ्यो। यथार्थ हो यो। उहाँले त्यागै गर्नुभएको, उहाँले अवसरको त्याग गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयमा रवि लामिछानेको फोटो हुन्थ्यो भने बालेन शाहको फोटो टाँसिँदैछ भनेपछि त्यसलाई त्याग भन्ने कि के भन्ने नभन्ने?
भनेपछि रविले त्याग गरे भन्ने स्वीकार हुन्छ।
अनि होइन त, त्याग गर्नुभएकै हो। हिजोसम्म सङ्गठन विस्तार लगायतको हिजोसम्मको एउटा चाहिँ के चाहिँ पार्टी पङ्क्ति पार्टीको एउटा संरचनामा चाहिँ बालेन शाहलाई वरिष्ठ नेताको रूपमा ल्याउनु भएकै हो है। त्यो भनेपछि उहाँ एउटा त्यागी नेताको रूपमा म लिन्छु।
भनेपछि रवि लामिछाने,
त्याग त उहाँले गर्नुभएकै हो नि त। यो अहिले प्रधानमन्त्रीको कुर्सी त अहिले उहाँको पोल्टामा जान्थ्यो। बालेन शाह नहुनु भएको भए, बालेन शाहलाई नल्याउनु भएको भए राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदै बहुमत ल्याउँदै गर्दाखेरि प्रधानमन्त्रीको दावेदार त रवि लामिछाने हुनुहुन्थ्यो नि त। त्यस कारणले गर्दाखेरि रवि लामिछाने हुनुहुन्न थियो कि भनेर भन्दै गर्दाखेरि चितवनका तिनका जनताले तिन तिन पटक जिताएका छन्। भन्नुको मतलब चितवनका जनताको जुन अभिमत हो त्यो चितवनको मात्रै होइन, देशकै अभिमत हो।
तर भन्नेहरू के पनि भन्छन् भन्दाखेरि रवि लामिछानेले आफू क्लिन चिट पाउनको लागि बालेनलाई प्रधानमन्त्री बनाए, बलिको बोका बनाए भन्छन् क्या।
त्यो भएको भए त रवि लामिछाने आफै प्रधानमन्त्री भएर त्यो मुद्दाहरू चाहिँ के छ भने व्यवस्थापन गरिहाल्नुहुन्थ्यो नि। त्यो उहाँमा त्यो चाहिँ त्यो देखिएको छैन।
स्वीकार्नुपर्छ यो
स्वीकार्नै पर्छ, यो स्वीकार्नै पर्छ।
राष्ट्रसभाका नेताहरूले।
यो त यो यथार्थलाई स्वीकार गरिएन भने त फेरि अन्याय, समाजमाथि नै अन्याय हुन्छ, फेरि विचारमाथि नै अन्याय हुन्छ, चेतनामाथि नै अन्याय हुन्छ। चेतना दिनुपर्छ, सही दिनुपर्छ।
रविले क्लिन चिट पाउने सम्भावना कतिको देख्नुहुन्छ? दुई तिहाईको सरकार छ,
सरकारले क्लिन चिट दिने होइन, अदालतले दिने हो। रवि लामिछानेजी दोषी,
सरकारवादी मुद्दा हो नि त सहकारीको त।
सरकारवादी मुद्दा भए पनि मुद्दा त अदालतमा छ नि त। फेरि मुद्दा त अहिले अदालतमा विचाराधीनमा छ नि त, न्यायाधीशको टेबलमा छ नि त मुद्दा त। र दोषी हो भने तपाईँको तिनवटै तहबाट दोषी हुँदै आउँछ क्या। एउटा न एउटा तहले त फेरि भोलि त बिगा उ गर्छ नि त। कसैले नियतवश गलत फैसला गर्यो भने पनि करेक्सन गर्ने अर्को तहको अदालत छ नि त। भने
तपाईँ आफै अझ अधिवक्ता हुनुहुन्छ, यो क्लिन चिट दिने सम्भावना कतिको देख्नुहुन्छ?
मुद्दाको गम्भीर्यता क्लिन जेलमै लगेर जनप्रतिनिधिलाई कोच्ने हो कि चाहिँ के छ भने होइन भनेर भन्ने कुरालाई पनि हेर्नु राज्यले हेर्छ। न्याय कतातिर छ त्यो हेर्छ। यहाँ मान्छे मारेको होइन, रवि लामिछानेले बलात्कार गरेको होइन है। यो सामान्य आर्थिक प्रश्न हो, जुन आर्थिक कुराको सम्बन्ध सहकारीसँग छ, गोर्खा मिडियासँग होइन, रवि लामिछानेसँग होइन।
तपाईँलाई के लाग्छ न्याय?
रवि लामिछाने सहकारीको सदस्य पनि होइन, सहकारीको कुनै पनि निकायमा रहनु भएको अवस्था छैन। भनेपछि यो कहाँको व्यक्तिलाई कहाँ ल्याएर मुद्दा चलाएको अवस्था पनि छ नि त। यी कुराहरू पनि हेर्छ जस्तो लाग्छ मलाई, किनभने अदालतमा विचाराधीन मुद्दामा हामीले यसै हुन्छ भनेर भन्न सकिँदैन। न्याय भन्ने कुरा चाहिँ धेरै कुरा हेरिन्छ र
भनेपछि रवि लामिछानेले न्याय पाउने मा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्न खोजे?
मैले विश्वस्त हुनैपर्छ, हामीले विश्वस्त हुनैपर्छ। मान्छे मार्नु, जुनसुकै बहानाले मान्छे मार्नु चाहिँ के छ भने कुनै पनि अर्थमा ठिक होइन।
बालेन सरकारले यो जुन अब जेन्जीका हत्यारापछि भ्रष्टाचारीको पनि लाइन छ, भ्रष्टाचारीलाई पनि छोड्दैन भनेका छन्, बालेन सरकारको आगामी दिन कस्तो देख्नुहुन्छ यहाँले?
भ्रष्टाचारीलाई त छोड्नै हुँदैन। भ्रष्टाचार गर्नेलाई पनि कारबाही गर्नुपर्छ, गराउनेलाई पनि कारबाही गर्नुपर्छ। यो नै मुख्य समस्या हो। अहिलेसम्मको यो जुन विद्रोह भएर यत्रो मान्छेहरू मरिरहेका छन्, कारण नै यही हो, सुशासन नै नभएर हो। सुशासनको प्रमुख सम्बन्ध फेरि भ्रष्टाचारसँग रहेको छ भनिसकेपछि त्यो त नियन्त्रण गर्नै पर्छ। त्यो नियन्त्रणभन्दा पनि न्यूनीकरण, नियन्त्रण त हेर्नुहोस्, जापानमा पनि भ्रष्टाचार नियन्त्रण छैन, चिनमा पनि भ्रष्टाचार नियन्त्रण छैन। भ्रष्टाचार नियन्त्रण हुँदैन,
भनेपछि बालेन सरकार भ्रष्टाचार न्यूनीकरण गर्नमा कतिको सफल हुन्छ?
हुनुपर्छ। उहाँ सफल हुनु भएन भने त फेरि हिजोकै राजनीतिक दलहरू नै सही भइगयो नि, फेरि जनता त उतै फर्किहाल्यो नि फेरि।
तर कतिपय मान्छेहरूले भनेका छन् संवैधानिक नियुक्ति अझै पनि खारेज भएको छैन, होइन, अन्य विभिन्न कानुन ऐनहरू संशोधन गर्न बाँकी छ, ब्युरोक्रेसी सुधार्न बाँकी छ। यो बिचका बावजुद बालेन शाहलाई काम गर्न चुनौती र समस्या हुने होइन भनेर प्रश्नहरू उब्जिरहेका छन्। तपाईँलाई के लाग्छ?
अब यो के छ भने नेपालको समाज राजनीतिक छ। तपाईँ हामी जो पनि एउटा राजनीतिक धङधङ्गी लिएर हिँडेका छौँ, राजनीतिक एउटा चाहिँ के छ भने रोग लिएर हिँडेका छौँ। हामी पार्टी बोल्छौँ, समाज बोल्दैनौँ, व्यक्ति बोल्दैनौँ। केही कुरा प्रश्न गरौँ भने पहिले पार्टीको विचार आउँछ, पार्टीलाई अगाडि राखेर पार्टीलाई संरक्षण गरेर आउँछ। भनिसकेपछि यो कुराहरूमा जबसम्म चाहिँ के समाधान हुँदैन तबसम्म चाहिँ यो समाज अगाडि बढ्दैन।
बालेनलाई काम गर्न अवरोध गर्दैनन् यी विभिन्न निकायहरूले?
ती निकायहरूले त्यो पार्टीको धङधङ्गी हो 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 पार्टीको धङधङ्गी लिएर सत्तामा रहने एउटा जुन संस्कार छ होइन, पार्टीमा लागेकाहरूलाई मात्रै ठाउँ दिने पद दिने जुन संस्कार छ र त्यसैका लागि पार्टीको सदस्यता लिने, पार्टी लिएर हिँड्ने जुन एउटा राजनीतिक संस्कार छ त्यो संस्कार चाहिँ परिवर्तन हुनुपर्छ।
त्यहाँ त पार्टीका मान्छेहरू, पार्टीका कार्य मान्छे अधिकांश छन् नि, तपाईँलाई थाहा छ नि।
र अहिलेसम्म रहेका साथीहरूले चाहिँ राज्यले भनेको पनि रहेको छ भने बमोजिम चाहिँ काम गर्नुपर्छ।
यो समयको संवादको अन्तिममा छ, अन्तिममा यो सरकारलाई के छ यहाँको भनाइ?
सरकारले सुशासन दियोस्, भ्रष्टाचार मुक्त शासन कायम गरोस्, त्यसपछि समृद्धिमा लैजाओस्। बेसिक पूर्वाधार भनेको, बेसिक कार्य भनेको सुशासन र भ्रष्टाचार न्यूनीकरण नियन्त्रण हो। त्यसै समृद्धिमा पुगिँदैन। अब ती कुरालाई चाहिँ राखेर समृद्धिको सपना देख्न थाल्यो भने यो सरकार असफल हुन्छ, त असफल हुनु हुँदैन।
मैले दुईचोटि भनिसकेँ, अझ जोड्न मन लाग्यो। अन्तिममा छ, अन्तिममा एउटा कुरा जोड्छु अनि त्यसपछि बिट मार्नेछौँ। राजसभाका सभापतिको रवि लामिछानेको पछिल्लो समयमा चर्चा चलेको छ, त्यागि नेता भनेर भनिरहेका छन् होइन, आफूले पकाएको खानाहरूलाई खाना दिएर आफै भोकै बसे पनि भनिरहेका छन्। राजसभाका सभापति रवि लामिछानेले जुन त्याग गरे, जुन बालेन शाहलाई प्रधानमन्त्री बनाए, हिजो उहाँले पनि भने मिडियाको सामु मैले गरेको बाचा पुरा गरेँ भनेर, विशेष गरी तपाईँले पछिल्लो समयमा राजसभाका सभापति रवि लामिछानेले कसरी लिनुभएको छ?
रवि लामिछानेजीले त्याग गर्नुभएकै हो। हिजोसम्म सङ्गठन विस्तार लगायतको हिजोसम्मको एउटा चाहिँ के चाहिँ पार्टी पङ्क्ति पार्टीको एउटा संरचनामा चाहिँ बालेन शाहलाई वरिष्ठ नेताको रूपमा ल्याउनु भएकै हो है। त्यो भनेपछि उहाँ एउटा त्यागी नेताको रूपमा म लिन्छु।
भनेपछि रवि लामिछाने,
त्याग त उहाँले गर्नुभएकै हो नि त। यो अहिले प्रधानमन्त्रीको कुर्सी त अहिले उहाँको पोल्टामा जान्थ्यो। बालेन शाह नहुनु भएको भए, बालेन शाहलाई नल्याउनु भएको भए राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदै बहुमत ल्याउँदै गर्दाखेरि प्रधानमन्त्रीको दावेदार त रवि लामिछाने हुनुहुन्थ्यो नि त। त्यस कारणले गर्दाखेरि रवि लामिछाने हुनुहुन्न थियो कि भनेर भन्दै गर्दाखेरि चितवनका तिनका जनताले तीन तीन पटक जिताएका छन्। भन्नुको मतलब चितवनका जनताको जुन अभिमत हो त्यो चितवनको मात्रै होइन, देशकै अभिमत हो।
तर भन्नेहरू के पनि भन्छन् भन्दाखेरि रवि लामिछानेले आफू क्लिन चिट पाउनको लागि बालेनलाई प्रधानमन्त्री बनाए, बलिको बोका बनाए भन्छन् क्या।
त्यो भएको भए त रवि लामिछाने आफै प्रधानमन्त्री भएर त्यो मुद्दाहरू चाहिँ के छ भने व्यवस्थापन गरिहाल्नुहुन्थ्यो नि। त्यो उहाँमा त्यो चाहिँ त्यो देखिएको छैन। उहाँले त्यागै गर्नुभएको, उहाँले अवसरको त्याग गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयमा रवि लामिछानेको फोटो हुन्थ्यो भने बालेन शाहको फोटो टाँसिँदैछ भनेपछि त्यसलाई त्याग भन्ने कि के भन्ने नभन्ने
भन्छ रविले त्याग गरे भन्ने स्वीकार हुन्छ,
अनि होइन त। यो जुन प्रधानमन्त्री अहिले बालेन शाह हुँदै हुनुहुन्छ उहाँ नहुनु भएको भए प्रधानमन्त्रीको कार्यालयको भित्तामा रवि लामिछानेको फोटो हुन्थ्यो। यथार्थ हो यो। सङ्गठन विस्तारमा हामीले धेरै 79 सालदेखि धेरै खटन गरेर धेरै कुराहरू हामीले परिवर्तन गरिसकेका थियौँ।
स्वीकार्नुपर्छ यो
स्वीकार्नै पर्छ यो स्वीकार्नै पर्छ।
राजसभाका नेताहरूले।
यो त यो यथार्थलाई स्वीकार गरिएन भने त फेरि अन्याय, समाजमाथि नै अन्याय हुन्छ, फेरि विचारमाथि नै अन्याय हुन्छ, चेतनामाथि नै अन्याय हुन्छ। चेतना दिनुपर्छ, सही दिनुपर्छ।
रविले क्लिन चिट पाउने सम्भावना कतिको देख्नुहुन्छ? दुई तिहाईको सरकार छ,
सरकारले क्लिन चिट दिने होइन, अदालतले दिने हो। रवि लामिछानेजी दोषी,
सरकारवादी मुद्दा हो नि त सहकारीको त।
सरकारवादी मुद्दा भए पनि मुद्दा त अदालतमा छ नि त। फेरि मुद्दा त अहिले अदालतमा विचाराधीनमा छ नि त, न्यायाधीशको टेबलमा छ नि त मुद्दा त। र दोषी हो भने तपाईँको तिनवटै तहबाट दोषी हुँदै आउँछ क्या। एउटा न एउटा तहले त फेरि भोलि त बिगा उ गर्छ नि त। कसैले नियतवश गलत फैसला गर्यो भने पनि करेक्सन गर्ने अर्को तहको अदालत छ नि त। भने
तपाईँ आफै अझ अधिवक्ता हुनुहुन्छ, यो क्लिन चिट दिने सम्भावना कतिको देख्नुहुन्छ?
मुद्दाको गम्भीर्यता क्लिन जेलमै लगेर जनप्रतिनिधिलाई कोच्ने हो कि चाहिँ के छ भने होइन भनेर भन्ने कुरालाई पनि हेर्नु राज्यले हेर्छ। न्याय कतातिर छ त्यो हेर्छ। यहाँ मान्छे मारेको होइन, रवि लामिछानेले बलात्कार गरेको होइन है। यो सामान्य आर्थिक प्रश्न हो, जुन आर्थिक कुराको सम्बन्ध सहकारीसँग छ, गोर्खा मिडियासँग होइन, रवि लामिछानेसँग होइन।
तपाईँलाई के लाग्छ न्याय?
रवि लामिछाने सहकारीको सदस्य पनि होइन, सहकारीको कुनै पनि निकायमा रहनु भएको अवस्था छैन। भनेपछि यो कहाँको व्यक्तिलाई कहाँ ल्याएर मुद्दा चलाएको अवस्था पनि छ नि त। यी कुराहरू पनि हेर्छ जस्तो लाग्छ मलाई, किनभने अदालतमा विचाराधीन मुद्दामा हामीले यसै हुन्छ भनेर भन्न सकिँदैन। न्याय भन्ने कुरा चाहिँ धेरै कुरा हेरिन्छ र
भनेपछि रवि लामिछानेले न्याय पाउने मा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्न खोजे?
मैले विश्वस्त हुनैपर्छ, हामीले विश्वस्त हुनैपर्छ। न्याय पाउनु भएन भने पनि स्वीकार गर्नैपर्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनु, यसलाई धन्यवाद दिन्छु।